संयोजकज्यू, यो निर्वाचन आउन बित्तिकै भारत भ्रमण गर्नुभयो, यसलाई बडो अर्थपूर्ण ढङ्गले हेरे धेरै किसिमको प्रश्न उठ्यो, के हो यो भारत भ्रमणको अर्थ?
हाम्रो चाहिँ पार्टी एकता भइसकेपछि सबै प्रदेशहरूमा एकता सन्देश सभा राखेको तपाईहरुलाई थाहा भइराखेकै छ।
हजुर हजुर,
दिल्लीमा पनि एउटा प्रवास स्तरको एकता सन्देश सभा राखिएको थियो। म मुख्यतः त्यही काममा गएको हो।
राजनीतिक व्यक्तिहरूलाई भेट्नुभयो भन्ने छ, राजनीतिक व्यक्तिहरूलाई भेटेर सन्देश सभा आयोजना गर्नुभएको कि के हो भन्ने प्रश्न यति बेला हजुरमाथि उठ्यो।
अब होइन, त्यहाँ गइसकेपछि त विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। पहिलो त राजदूत, हाम्रो नेपाली राजदूत पनि आउनुभयो म भएको ठाउँमा, उहाँसँग नि कुरा भयो।
हजुर
कैयौँ बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो।
हजुर,
तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
हिजो जेनजीको अभिभावक हजुरलाई मान्थे संयोजकज्यू, अहिले जेनजीको विरुद्धमा रहेको केपी ओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि,
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर।